साहित्य सिर्जनाको आधार भनेको नै लोकवार्ता साहित्य रहेको बताउँदै कवि तथा पाकिम जिल्लाका जिल्लापाल टाशी छोपेलले साहित्य अकादमी नयाँ दिल्लीको आयोजनामा सम्पन्न ग्रामालोक कार्यक्रमले हराउन लागेका लोकवार्ता र साहित्यलाई पुनर्जागरणको बाटो देखाइदिएको बताए। मुख्य अतिथिको सम्बोधन राख्दै जिल्लापाल छोपेलले साहित्य अकादमी नयाँ दिल्ली र बियाड़ युवा साहित्यिक संस्थानको संयुक्त आयोजनामा गरिएको यो कार्यक्रममा लोपोन्मुख बालन, सङ्गिनी, खैँजडी, शिलोक तथा खाँडो जगाउने लोक साहित्य र वार्ताको माध्यमलाई प्रत्यक्ष प्रस्तुत गरेर यसलाई संरक्षण गर्न र धेरैमा पुर्याउनु पर्ने आवश्यकता बोध गराएको बताए। उनले यस्ता साहित्यका आधार लोक संस्कृति र लोक जनजीवनसित जोडिएका कुराहरूको दस्तावेजीकरण हुन आवश्यक रहेको बताए। पूर्वी अनि पाश्चात्य साहित्यको आधार पनि लोककथा, लोकगीतहरू नै रहेको उदाहरण प्रस्तुत गर्दै ग्रामालोक कार्यक्रमले लोकवार्तालाई मञ्च दिएर सबैलाई अभिप्रेरित गरेको बताए। उनले आफ्नो प्रशासनिक क्षेत्रमा रहेको साहित्यिक र कलाको गतिविधिलाई अघि बढाउन सिक्किमको चिया कविताको साथमा पाठशालाहरूमा साहित्यिक कार्यक्रमहरू जिल्लामा कविता कार्यक्रम अन्तर्गत आरम्भ गरिसकेको बताए। यसअघि सन्त जेभियर्स पाठशालामा चिया कवितासित कार्यक्रम भइसकेको र आउँदो दिनमा डिक्लिङ र आसाम लिङ्जे उच्चतर माध्यमिक विद्यालयमा कार्यक्रमको तयारी भइरहेको अवगत गराउँदै ग्रामालोक कार्यक्रममा सहभागी हुने विद्यार्थी र साहित्यकारहरूलाई पनि सहभागिताको आह्वान गरे। सामुदायिक भवन पाक्योङमा आयोजित ग्रामालोक कार्यक्रममा बियाड़ युवा साहित्यिक संस्थानसित जोडिएका विभिन्न गाउँका लोक कलाकार र लोकवार्ता अभ्यास गर्नेहरूको टोलीले रङ्गारङ्ग कार्यक्रम प्रस्तुत गरेका थिए। यस अतिरिक्त बियाड़ युवा साहित्यिक संस्थाद्वारा प्रकाशित दुईवटा पुस्तक अलख नारायण दङ्गालको कृषकको पीडा र टीकाराम दाहालको रहर कविता सङ्ग्रह लोकार्पण गरियो। यस अवसरमा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका अध्यक्ष डाक्टर जीवन नामदुङको अभिनन्दन ग्रन्थ विमोचन गरियो। कार्यक्रममा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका सदस्य तथा सिक्किमको मुख्यमन्त्रीका मुख्य सचिव शङ्करदेव ढकालले ग्रामालोक कार्यक्रमबारे जानकारी दिँदै आफ्नो सम्बोधनमा गाउँ-गाउँमा यस्ता कार्यक्रमहरू गर्नु परे आफूसित सम्पर्क गर्न सक्ने आह्वान गरे। उनले लोक जनजीवन र लोक साहित्यको अझै धेरै अध्ययन र प्रचार प्रसार हुनुपर्ने कुरामा जोड दिए। यसरी नै कार्यक्रममा जीवन नामदुङ अभिनन्दन ग्रन्थका सम्पादक जीवन राणाले पनि आफ्नो सम्बोधन राख्दै सिक्किममा यो कार्यक्रम आयोजन भएकोमा आभार प्रकट गर्दै अभिनन्दन ग्रन्थबारे संक्षिप्त जानकारी दिए। कार्यक्रममा विशिष्ट अतिथि गणेश प्रधानले पनि छोटो सम्बोधन राखेका थिए भने कार्यक्रममा लोक साहित्य बाहेक स्थानीय कविहरूले कविता तथा गजलगोहरूले गजल प्रस्तुत गरेका थिए।
हाम्रो यो लिट्रेचरमा चाहिँ फर्स्ट लिटरेरी वर्क्सहरू चाहिँ हाम्रै लोकगीत, लोक कथाहरूबाट आइन्छ। अब हामीले उदाहरण दिनु चाह्यो भने हुनु त यहाँ हाम्रो सबैजना ठुला ठुला इन्टेलेक्चुअलहरू हुनुहुन्छ, यो त उहाँलाई यादै हुनुहुन्छ, तर अब यहाँ नानीहरू पनि हुनुहुन्छ, उहाँलाई यसो कुरा गर्दाखेरि चाहिँ फर्स्ट वर्क्स अफ लिट्रेचर चाहिँ सबै फोक टेल्स, लेजेन्ड्सहरूबाट नै आएको छ। जस्तै हाम्रो if you look at Babylon, ब्याबिलोनहरूको कुरा गर्नुभयो भने त्यहाँ हाम्रो एपिक अफ गिलगमेस भन्ने त्यो पनि एउटा ओरल लिट्रेचर थियो। त्यसै गरी हामी ग्रिक माइथोलोजीतिर गयो भने ओडिसी, the Iliad जुन चाहिँ होमरले लेखेका, त्यो पनि एउटा ओरल लिट्रेचर नै हुनु थियो। र हामी त्यसै गरी यो भाइकिङ लिट्रेचर गऱ्यो भने एड्डास भन्ने छ, त्यो सबै ओरल लिट्रेचर थियो, त्यो चाहिँ सबै लेखेर it became part of our literature. त्यसै गरी हाम्रो अब इन्डियामा भन्यो भने रामायण, महाभारत, त्यो पनि पहिला ओरल लिट्रेचर नै हुनुहुन्थ्यो। र यसै गरी यो लिट्रेचर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो जुन चाहिँ हामी लोक कविता, लोककथाहरू गर्छौँ, it is very important. र यसलाई चाहिँ हामीले डकुमेन्ट गर्नुपर्छ, किनभने हाम्रो जो ठुला ठुला हुनुहुन्छ उहाँहरू अब बित्दै जानुहुन्छ, बिर्सिँदै जानुहुन्छ। हाम्रो नयाँ पिँढीहरूले यसमा रोच लिनुभयो भने चाहिँ राम्रो हुन्छ, नभए चाहिँ फेरि यो हराउँदै जान्छ। त्यसले गर्दाखेरि यसलाई सबै डकुमेन्ट गर्नुपर्छ। र आजको यो उहाँले प्रस्तुत गर्नुभएका लोकगीतहरू पनि, लोक कविताहरू पनि एकदमै मजा लाग्यो। अब मैले फर्स्ट टाइम एउटा लोक कविता चाहिँ डुएटमा दुईजनाले सँगसँगै गाउनुभएका एकदमै मजा लाग्यो। त्यसै एउटा भाइले उहाँले पनि एउटा ढोलकसँगै एउटा लोक कविता गर्नुभएको थियो, त्यो पनि एकदमै मजा लाग्यो।
र अघि अहिले भर्खर बालन पनि एकदमै फर्स्ट टाइम देखेको, एकदमै यो सबैले दर्शाउँछ कि हाम्रो जुन चाहिँ कल्चर छ एकदमै धनी छ र हामीले यसलाई कसरी चाहिँ we have to expand it, बचाउनु मात्रै होइन, यसलाई चाहिँ झन् अझै we have to spread it so that people अरूहरूले पनि यो देख्न सक्छ भनेर। र अरू आज हाम्रो दुईवटा कविहरूको किताबहरू पनि, यो किताबहरू पनि आज हामीले यहाँ उहाँको ओपनिङहरू गऱ्यौँ। यसमा म यो बियाड़ युवा साहित्य संस्थानलाई उहाँको कामलाई सराहनीय मान्छु है। उहाँले एकदम राम्रो गर्नुहुँदैछ। यहाँ लोकल कवि कविता कविहरूको वर्क्सहरूलाई उहाँहरूले स्प्रेड गर्नुहुँदैछ। र हामी के अरे डिस्ट्रिक्टमा पनि यस्तै थुप्रो काम गर्नु सक्यो भने राम्रो हुन्छ। हाम्रो यहाँ प्रवीण खालिङज्यू हुनुहुन्छ, यहाँ हाम्रो उहाँ एउटा प्रेसका मात्रै नभएर उहाँ एकदम राम्रो कवि हुनुहुन्छ। र हामीले अस्ति नै भर्खरै एउटा चिया कविताको सानो एउटा प्रोग्राम हामीले सेन्ट जेभियर स्कुलमा गरेको थियौँ र हामीले उहाँलाई र यहाँ आजको कविहरूलाई पनि मिलाएर हामीले अरू स्कुलहरूतिर पनि लानु सक्यो भने चाहिँ हाम्रो नानीहरूलाई एउटा कवितापट्टि, एउटा लिट्रेचरपट्टि एउटा इन्ट्रेस्ट आउँछ, जागरुक गर्नु सक्छ भने चाहिँ एकदमै राम्रो हुन्छ। हामी अहिले भर्खर कुरा गर्दै हामी एउटा त हाम्रो डिक्लिङ र आसाम इन्डिया स्कुलहरूको 75 इयर्स छ योपालि, त्यहाँतिर पनि लाने र स्लोली स्लोली हामी सबै स्कुलतिर लाने। र अस्ति भर्खरै कल्चर डिपार्टमेन्टले पनि एउटा रिड एन्ड रिड, त्यो चाहिँ नानीहरूको लागि कसरी चाहिँ रिडिङ गर्नु भनेर चाहिँ उहाँले पनि एउटा प्रोग्राम गर्नुभएको थियो राईगाउँ प्राइमेरी स्कुलमा। र उहाँलाई त्यति बेला हाम्रो एडभाइजर आउनु भएको थियो र उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ कि हामीले अरू स्कुलतिर पनि लैजाउँ, एटलिस्ट क्लास 3 टु 5सम्मको नानीहरूलाई रिडिङ गऱ्यो भने उनीहरूलाई मजा आउँछ पढ्नु। र अरू त भन्नु के छैन, सरहरूको अनुमति छ भने म पनि एउटा कविता प्रस्तुत गर्न चाहन्छु।